कीर्तिपुर स्थित क्रिकेट मैदानमा प्याराफिट निर्माण र फ्लडलाइट जडानको काम तीव्र गतिमा अघि बढेको छ। त्रिवि क्रिकेट मैदानमा दर्शकका लागि बस्ने प्याराफिट, रात्रिकालीन खेलका लागि फ्लडलाइट जडान गर्ने काम तीव्र गतिमा अघि बढेको हो। सरकारले गत असारमा 300 दिनभित्र त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानलाई सुविधा सम्पन्न रङ्गशाला बनाउने निर्णय गरेको थियो। सोही अनुसार सहरी विकास मन्त्रालय अन्तर्गत रहेको सङ्घीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालयले क्रिकेट मैदान निर्माणको काम अघि बढाएको छ। यही वैशाख 24 गतेभित्र सम्पन्न गर्ने गरी निर्माण व्यवसायीले काम सुरु गरेको छ। यसअघि त्रिवि मैदानमा प्याराफिट र फ्लडलाइट जडान गर्नका लागि राष्ट्रिय खेलकुद परिषदले पटक पटक सूचना आह्वान गरे पनि रद्द भएपछि निर्माणको जिम्मेवारी सरकारले सहरी विकास मन्त्रालयलाई दिएको थियो। राष्ट्रिय रूपमा मात्र नभई अन्तर्राष्ट्रिय रूपमा समेत चासोको विषय बन्दै आएको त्रिवि क्रिकेट मैदानमा निर्माण हुन लागेको पूर्वाधारले क्रिकेट खेलाडी र खेल प्रेमीमा उत्साह थप्ने काम गरेको छ। विगतमा यस खेल मैदानमा खेल हुँदा प्याराफिटको अभाव हुँदा चोरमै बसेर खेल हेर्नुपर्ने बाध्यता रहेको थियो। अब प्याराफिट बनेपछि दर्शकहरूको लागि सहज हुने भएको छ। सरकारले अघि बढाउन लागेको प्याराफिट अन्तर्गत 10,000 कुर्सी अटाउने गरी निर्माण अघि बढाइएको छ। सङ्घीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालयबाट कीर्तिपुर क्रिकेट मैदानमा अन्तर्राष्ट्रिय मापदण्ड अनुसार प्याराफिट निर्माण कार्य र फ्लडलाइट जडान गर्नको लागि 2081 फागुनमा सम्झौता भएर हाल धमाधम काम अघि बढेको छ। हाल मैदानको दायाँ बायाँ दुई खण्डमा प्याराफिट निर्माण अन्तर्गत फाउन्डेसन निर्माणको काम सुरु भएको छ। कार्यालयले प्याराफिट र फ्लडलाइटको लागि छुट्टा छुट्टै ठेक्का व्यवस्थापन गरेर काम सुरु गरेको हो। क्रिकेट मैदानमा रातको समयमा पनि खेल सञ्चालन गर्नका लागि अत्याधुनिक फ्लडलाइट जडान गर्न पोल राख्नका लागि फाउन्डेसन निर्माणको काम पनि एकसाथ अघि बढेको छ। 6वटा फ्लडलाइटमा करिब 70वटा लाइट हुनेछ। निर्माण व्यवसायीले फ्लडलाइट ल्याउनको लागि प्रक्रिया अघि बढाएको छ। निर्माण व्यवसायीले सम्झौता अनुसार स्रोत साधन परिचालन गरेर साइटमा काम सुरु गरेको छ। मैदानमा अहिले भएका स्थायी संरचना नभत्काई अस्थायी संरचनालाई भत्काएर काम सुरु भएको हो। फ्लडलाइट र 10,000 सिट क्षमताको रङ्गशाला तयार भएपछि पार्किङ, थप संरचना र बाँकी प्याराफिट निर्माणको प्रक्रिया अघि बढाइने कार्यालयले बताएको छ।
हामीलाई नेपाल सरकारले निर्णय गरे अनुसारले 300 दिनभित्र गर्ने दिन भनेको 2082 को वैशाख 29 गते पर्न आउँछ र त्यसमा हामीले 5 दिन अलिकति सेफ नै बसेर 2082 को वैशाख 24 गते काम सम्पन्न गर्ने गरी काम अगाडि बढाएका छौँ। निर्माण व्यवसायहरू बोर्ड हुनुभएको छ र प्यारापेटको निर्माण व्यवसाय भनेको बिकोई, केसिडिसी, बिजिजेबी हो, फ्लडलाइटको भिसान र ईश्वरी जेबी हो। र यसरी हेर्दाखेरिको अवस्थामा सम्झौताको दिनबाट 19 गते सम्झौता भएपछिको अवस्थामा 66 दिन र 22 गते फ्लडलाइटको सम्झौता भएकोबाट चाहिँ 63 दिन र हामीले जम्मा 66 दिन र 63 दिन पाएका छौँ। तर नेपाल सरकारको निर्णय र प्रतिबद्धतालाई कायम गर्दै यो गर्न सकिन्छ र गराउन सक्छौँ भन्ने हिसाबले हामीले काम अगाडि बढाएर 3 सिटमा सुरुदेखि नै काम गराउने गरी उद्देश्य राख्दाखेरि 66को 3 भनेको 198 दिन भयो अथवा 198, किन 8 घन्टाको काम गर्ने हाम्रो ट्रेन्डै छ अन्तर्राष्ट्रिय मान्यता अनुसारले। र अर्को भनेको 189 दिन, त्यसमा चाहिँ काम गर्न सकिन्छ भन्ने हिसाबमा काम सुरु गराइरहेका छौँ।
मैदानको प्याराफिट बनाउन बिकेओआई केसिडिसी बिजिजेबीले 43,77,30,113 रुपैयाँमा ठेक्का पाएको छ भने फ्लडलाइट जडानका लागि बिसन ईश्वरी जोइन्ट भेन्चरले 42,19,91,653 रुपैयाँमा ठेक्का पाएको छ। निर्माण व्यवसायीले तोकिएको समय सीमाभित्र पाएको जिम्मेवारी पुरा गरेर हस्तान्तरण गर्ने गरी काम अघि बढाएको बताएको छ।
यो कामलाई तोकिएको समयसीमाभित्रै अगाडि बढाउने गरी चाहिँ हामीले एग्रिमेन्ट गरेका भोलिपल्टदेखि नै हामी यो साइटमा प्रवेश गऱ्यौँ। एग्रिमेन्ट गरेका भोलिपल्टदेखि नै प्रवेश गरेपछि पहिला सुरुमा हाम्रो डिसमेन्टलका कामहरू थिए, यी पहिला भएका पुनर्संरचना कम्पाउन्डहरूका ती कम्पाउन्ड कामहरूको डिसमेन्टल गऱ्यौँ। डिसमेन्टल गरिसकेपछि तपाईँको माटो कट्नेको लागि गर्नलाई सर्वे गर्नुपर्ने थियो, सर्वेका कामहरू सक्यौँ भने तत्पश्चात चाहिँ हामीले चाहिँ डन्डी, सिमेन्टी, गिट्टी, बालुवा, इट्टा जो यहाँ लाग्छ हाम्रो निर्माण सामग्री मेटेरियलहरू तिनका टेस्ट पनि गऱ्यौँ। किन ठेक्का हाल्यौँ भन्दा चुनौती देखेरै हिजो नेपाल सरकारको निर्णय नै वैशाख 24 भित्र भ्याउने भनेर लेखेको थाहा पाउँदा पाउँदै ठेक्का हालेका मान्छे हामी भने निर्माण सम्पन्न गर्नको लागि कसरी अगाडि बढ्ने भन्ने हिसाबमा चाहिँ हामीसँग अहिले अलरेडी 200 जनाभन्दा बढी वर्कर आइसकेका छन्। अब हामी 24 आवर काम गर्छौँ, डबल सिफ्टमा 24 आवर काम गर्छौँ भने हामीसँग अहिले 50-52 दिन बाँकी भए पनि हामीसँग 100 दिन काम गर्ने क्षमता छ अन्य प्रोजेक्टमा गरे जसो सरह गर्दाखेरि। त्यो भएर हामी कम्तीमा 300 जना वर्कर लगाएर 24 घन्टा काम गरेर हामी निर्माण कार्य समयमा सक्न प्रतिबद्ध पनि छौँ, सक्छौँ पनि।
यसैबीच उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले वैशाख 24 गतेभित्रै कीर्तिपुर स्थित क्रिकेट मैदानमा प्याराफिट र फ्लड लाइट निर्माणको काम सकिने विश्वास व्यक्त गर्नुभयो। निर्माणाधीन मैदानको निरीक्षणपछि उहाँले समयमै काम सक्नका लागि 3 चरणमा निर्माणको काम अघि बढाइएको बताउनुभयो।
यो वैशाख 24 गतेको जुन डेडलाइन छ त्यो डेडलाइनमै यो कम्प्लिट गराउनुको लागि तीव्र रूपमा चाहिँ काम चाहिँ अगाडि बढिरहेको छ। क्रिकेटको यो चाहिँ जुन नेपालको एउटा चाहिँ पपुलर स्पोर्ट्सको रूपमा चाहिँ यो चाहिँ विकसित भइरहेको छ र राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा नै नेपाली खेलाडीहरूले चाहिँ आफ्नो क्षमतालाई प्रदर्शन चाहिँ गरिसकेको कारणले गर्दाखेरि यस्ता चाहिँ स्टेडियम्सहरू चाहिँ ठाउँ ठाउँमा चाहिँ बनाएर प्लेयर्सहरूलाई चाहिँ यो आफूलाई चाहिँ प्र्याक्टिस गर्नेदेखि लिएर यो चाहिँ टुर्नामेन्ट गर्नुको लागि स्पेस हुने गरी गर्ने गरिकन यी यस्ता चाहिँ स्टेडियमहरू हामीले चाहिँ देशभरि नै ठाउँ ठाउँमा चाहिँ बनाउनेतिर चाहिँ अगाडि बढाइरहेको कुरा यहाँ यो चाहिँ 8-8 घन्टाको 3 सिफ्ट काम चाहिँ गराएर यो चाहिँ काम चाहिँ अगाडि बढिरहेको कारणले गर्दाखेरि यो एउटा चाहिँ स्टेडियमको चाहिँ जुन फर्स्ट फेजको चाहिँ जुन यो चाहिँ फ्लड लाइट इस्टाब्लिस गर्ने र चाहिँ यो चाहिँ जुन 10,000को सिटिङ क्यापासिटीको यो चाहिँ जुन बनाउने काम यदि हामीले चाहिँ टाइममै गऱ्यो भने त यो एउटा चाहिँ देखाउनु पर्ने नेपालमा पनि गर्न सकिँदो रहेछ भन्ने कुरा त्यो मेसेज दिनुको लागि पनि त काम त हामीले त गर्नु पऱ्यो नि त। यो चाहिँ खालि चाहिँ ढिला सुस्ती भएको फेलियर भएको प्रोजेक्ट्सहरूको कुरा मात्रै गर्ने होइन कि सफलताका साथ चाहिँ सम्पन्न गर्ने प्रोजेक्ट्सहरू पनि नेपालमा छन् भन्ने कुरा त हामीले चाहिँ देखाउन सक्नु पऱ्यो नि त। यो त्यही कारणले गर्दाखेरि अब अहिले चाहिँ जुन रूपमा चाहिँ यो चाहिँ 3 फेजमा चाहिँ एकदम युद्ध स्तरमै जुन काम भइरहेको छ तपाईँहरूले पनि देखिराख्नु भएको छ। मलाई चाहिँ के विश्वास छ भन्दाखेरि यो चाहिँ टाइमली नै यो कम्प्लिट गर्नेतिर चाहिँ लाग्नुको लागि अब कन्ट्र्याक्टर्सहरूदेखि लिएर हाम्रो चाहिँ म्यानेजमेन्ट मिनिस्ट्री लेभलदेखि लिएर सबैले चाहिँ यसमा चाहिँ विशेष जोड चाहिँ दिइरहेको कुरा भन्न चाहिँ चाहन्छु।
त्रिवि क्रिकेट मैदान निर्माणको कामलाई तोकिएकै समय सीमाभित्र नै सम्पन्न गर्नका लागि सरकारले विशेष चासो दिँदै आएको छ। राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका प्रतियोगिता हुने यस क्रिकेट मैदानलाई निर्धारित समय सीमाभित्र नै सम्पन्न गर्नुपर्ने देखिन्छ।